त्यो भ्लगमा तपाईँहरूलाई सँगै देखेपछि तपाईँहरू रिलेसनसिपमा हो र भन्ने खालको क्वेसनहरू पनि कति थियो नि त, होइन? जस्तै एउटा केटी मान्छेको केटा मान्छे राम्रो साथी हुन सक्दैन जस्तो हिसाबबाट हेरिन्छ, होइन? त्यो चिज चाहिँ कतिको अनकम्फर्टेबल फिल गर्नुहुन्छ तपाईँ?
मेरो केसमा फेरि हेर्नु न, यति धेरै केटा साथीहरू छ होइन, केटै केटाहरू क्या। अनि त्यो भएर सुरु सुरुमा चाहिँ मलाई मतलब लाग्दैन थियो क्या, मान्छेले जेसुकै सोचुन्। तर पछि पछि मलाई अफेक्ट गर्नु थाल्यो के, ओहो ओहो, मलाई त कुन रूपमा हेरिरहेको रहेछ भन्ने पनि मलाई त्यो कुराले पछि मैले रियलाइज गर्नु थालेँ, which is very sad होइन। किनभने म एउटा अडल्ट वुमन भइसकेपछि मैले त्यो फ्रिडम पाउनुपर्छ, मैले कुन चाहिँ जेन्डरको मान्छेलाई मेरो साथी बनाउँछु भनेर होइन।
नो अबाउट जेन्डर, कुन चाहिँ नेचरको।
कुन चाहिँ नेचरको, एक्ज्याक्टली। अनि म यति धेरै मेल फ्रेन्ड्सहरूको सर्कलमा ह्याङ आउट गरेर हुन्छु and I have never felt safer क्या। यस्तो सेफ फिल गर्छु म उनीहरूसँग जति पनि। मेरो फेरि एउटा सिक्स सेन्स कस्तो छ भने मैले एकदम मान्छेको भाइब थाहा पाइदिन्छु क्या। अनि को मान्छेले मलाई कुन, इभन मेरो सर्कलमा मेल फ्रेन्ड्समा पनि हु हेज के भन्छ फिलिङ्स फर मी भन्ने कुरा मैले थाहा पाइदिन्छु क्या। मलाई थाहा हुन्छ कसले मसँग कतिको क्लोज हुन खोजिरहेको छ।
कुन खालको सेन्सले मसँग कनेक्ट हुन
अनि त्योमा पनि मलाई चाहिँ सेफ फिल लाग्छ होइन साथीहरूसँग। अनि इमोसनली पनि क्या, मेरो कुरा बकबक बकबक सुनिरहेको हुन्छन्, ब्रो जस्तै हो क्या म चाहिँ। मलाई कतिले त्यही भन्छ, तिमी त केटी जस्तै लाग्दैन, ब्रो, ब्रो जस्तो
केटा जस्तो। सेम कम्प्लिमेन्ट मैले जहिले पाउने हो नि त, के अरे तिमी केटी हो र केटा हो भन्ने खालको चाहिँ जहिले
हो नि। त्यो भएर पनि खासै मलाई खासमा सुन्दरले ठ्याक्क त्यति बेला भ्लगहरू गरिराख्नु भएको थियो नि, उहाँले पनि राखिहाल्नु भयो क्या त्यति बेला फुटेजहरू एडिट गरिवरी। म त अब यताउता साथीहरूसँग बिजी थिएँ, उहाँले राखिहाल्नु भयो। अनि ठ्याक्क अगाडि चाहिँ त्यो डिफल्टवाला थम्बनेलमा चाहिँ मेरो अनुहार थियो। अनि उहाँले चाहिँ म पनि भएको भएर नम्रता श्रेष्ठ राख्नुभयो। अनि कमेन्ट्स हेरेँ अनि मलाई कस्तो मुड अफ भयो कि, मलाई कस्तो नराम्रो लाग्यो। बरु साँच्चीकै भएको भए र त्यस्तो कमेन्ट गरे मलाई वास्ता हुँदैन थियो। अनि नखाएको विष त किन लाग्नु र भनेर मैले सुन्दर आम सो सरी, तर प्लिज मेरो त्यो थम्बनेल हटाइदिनु अनि प्लिज मेरो नाम चाहिँ हटाइदिनु, मलाई कस्तो यो कुराले अफेक्ट गर्यो भने। अनि केही पनि नभनिकन he respected that decision क्या, किनभने मलाई अप्ठ्यारो भइरहेछ भन्ने उहाँले बुझ्नुभयो नि त। उहाँको त भ्युज पनि आइरहेको थियो होला, इङ्गेजमेन्ट पनि भइरहेको थियो होला होइन।
एक्ज्याक्टली, र सायद त्यो थम्बनेलको इन्टेन्सन पनि त्यही हो कि अट्र्याक्ट गरोस् होइन, मान्छेले ओपन गर्दाखेरि हेल्पफुल होस् भन्ने नै हुन्छ।
त्यो फेरि डिफल्टवाला थम्बनेल थियो क्या, बाहिर यत्तिकै आउँछ नि, बनाएको होइन, यत्तिकै आयो।
थाहा छ, बनाएको चाहिँ होइन,
अनि उहाँले पनि अब त्यति बेला हतार हतार नै थियो क्या, हामी जहाँ जहाँ बस्यो त्यहाँ त्यहाँ वाइफाई गरेर उहाँले काटकुट गरेर हालेर अनि त्यसपछि त्यसरी गरिदिनु भएको थियो। सो मलाई चाहिँ अलिक त्यति बेलामा चाहिँ, तर he respected that अनि गरिदिनु भयो। अनि मैले thank you भने त्यही।